र ढिलो नगरिकन भाइ बहिनीहरूलाई अब कोर्सतिर अगाडि बढाउँ। तिमीहरू सबै रेडी छौ होइन त? Are you ready? Okay, सुरु गरौँ है त। ल ओके, रेडी भाइ बहिनीहरू। ल ल हेर, हिजोको जस्तै मैले प्याटर्नमा जसरी तिमीहरूलाई इक्जाममा हामीले सोध्छौँ त्यही तरिकाले प्रश्न बनाएको छु मैले। तलको तथ्याङ्कको अध्ययन गरी निम्न प्रश्नहरूको जवाफ दिनुहोस् भनेको छ। यो प्राप्ताङ्क दिएको छ, विद्यार्थी सङ्ख्या दिएको छ। यो टेबल अहिले तिमीहरू देख्न सकिहाल्छौ। मध्यिका पत्ता लगाउने सूत्र MD equals to L plus N by 2 minus CF into आईमा आईले के जनाउँछ भन्दाखेरि आईले के भन्नु पर्यो? मध्यिका पर्ने श्रेणीको केसलाई वर्गान्तरलाई जनाउँछ भने पुग्छ है। यति लेखे पुग्छ हामीलाई। तिमीहरूलाई खास मैले यो सूत्र सम्झनको लागि लेखाएको हो यो फर्मुला। हामीलाई यति लेख्यो भने 1 मार्क्समा यस्तो क्वेसन आउँछ, यो सूत्रमा आईले मध्यिका पर्ने श्रेणीको वर्गान्तरलाई जनाउँछ भनेर लेख्नु पर्यो। यही क्वेसनमा कहिले कहिले एफले के जनाउँछ सोध्यो भने एफले चाहिँ मध्यिका पर्ने श्रेणीको बारम्बारता जनाउँछ भन्नु पर्यो, बारम्बारता जनाउँछ भन्नु पर्यो। हैन, कहिले कहिले यानले के जनाउँछ भनेर सोध्यो भने यानले जम्मा सङ्ख्या जनाउँछ भन्नु पर्यो। यानले के जनाउँछ भनेर सोध्यो भने यानले मध्यिका पर्ने श्रेणीको तल्लो सीमा जनाउँछ भनेर यो फर्मुलामा भएका टर्म्सहरूको बारेमा जानकारीको लागि मैले यो सामान्य क्वेसन राखेको थिएँ। पक्कै पनि भाइ बहिनीहरूलाई यसको बारेमा थाहा छ, थाहा छैन भने पनि अब त थाहा हुने भइहाल्यो। यो सबै टर्महरू आईको मिनिङ के, एफको मिनिङ के, यानको मिनिङ के, सिएफको मिनिङ के, यालको मिनिङ के, सबै कुराहरू तिमीहरूलाई जान्न जरुरी छ। ल अब तलको तथ्याङ्कको अध्ययन गरी निम्न प्रश्नको जवाफ दिनुहोस्। अब नम्बर बीमा माथिकै क्वेसन हो। नम्बर बीमा चाहिँ यसको मध्यिका 34 भए पीको मान निकाल्नुहोस् भनेको छ है। अब यो चाहिँ हामीले मेन गर्ने। ल अब चाहिँ सुरु गरौँ है भाइ बहिनीहरू, ल सँगै सँगै सुरु गरौँ। पहिला सिएफ टेबल बनाऊ। प्राप्ताङ्क, विद्यार्थी सङ्ख्या, यसलाई हामी याफ भन्छौँ र सिएफ। ल भाइ बहिनीहरू तिमीहरूलाई थाहा छ सिएफ बनाउनु तिमीहरूलाई आउँछ। ल सँगै बनाउँदै जाउँ है त एकैचोटि। ल रेडी छौ होइन भाइ बहिनीहरू? ल बनाउन सुरु गरौँ है त, अल्छी नगरिकन सँगसँगै काम गर्दै जाने है। ओके, माथि के छ? यो तालिका देखिएको छ नि, 0 10, 10 20, 20 30, 30 40, 40 50, 50 60। हेर त यहाँ अगाडि छेकियो भने पनि प्राप्ताङ्क 0बाट सुरु भएर कतिसम्म गएको छ? 60सँग गएको छ। म यहाँ लेखिदिन्छु है, तल त देखिन्छ नि, लेखेको देखिएको छ होला नि, लेखेको देखिन्छ है। हेर है, माथि क्वेसन नदेखे पनि म क्वेसन सारिदिइहाल्छु, चिन्ता नगर। 20 30, 30 40, 40 50, 50 60सम्म छ है त। ल ल फ्रिक्वेन्सीहरू 4 6 8 P 7 10। सिएफ आउँछ 4 10 18, 18 plus P, 25 plus P, 35 plus P. N भनेको चाहिँ कति भयो? 35 प्लस पी भयो है। यो here यान हाम्रो कति आयो त? यानको भ्यालु कति छ ल भन। अब यानको भ्यालु तिमीहरूले याद लेख्न सक्नु पर्यो। अब यानको देखिन्छ है भ्यालुहरू। यान भनेको हाम्रो 35 प्लस पी हो। अब मध्यिका कति छ? मध्यिका बराबर 34 भएकोले अब हिजो पनि भाइ बहिनीहरूले मलाई एउटा कन्फ्युजनको कुरा गर्नुभएको थियो। तपाईहरूलाई मध्यिका निकाल भनेर सोधेको बेलामा चाहिँ यान बाई 2 गर्ने अनि फ्रिक्वेन्सी सिएफ टेबलबाट हेर्ने, तर मध्यिका आफै 34 दिइसकेपछि प्राप्ताङ्क एक्स भ्यालुमा पर्छ। कहाँ पर्छ? 34 भएकोले यो चाहिँ 34 भन्ने भ्यालु त 30 देखि 40 मा पर्छ। क्लियर छ नि? 30 देखि 40 मा पर्छ। मध्यिका नै दिएको बेलामा n/2 गर्नु परेन, यति कुरा बुझ है। मध्यिका दिइसकेको छ भने n/2 गर्न जरुरी छैन। मध्यिका 34 भनेको चाहिँ ट्याक्कै 30 र 40 को बिचमा पर्छ। 45 भइदिया भए 40 र 50 को बिचमा पर्थ्यो। 23 भइदिया भए 20 र 30 को बिचमा पर्थ्यो। ल, माथि क्वेसन साइड नदेखेको होला भाइ बहिनीहरू, मैले यहाँ बनाइदिएको छु। 0 10 10 20 देखि 60 सम्म जाऊ। फ्रिक्वेन्सी 4 6 8 P 7 र 10 हो। माथिको क्वेसनमा टेन्सन नल्याऊ, क्वेसन यहाँ टेबलमा जे छ त्यही क्वेसन हो पर्छ। दियर फोर एलको भ्यालु, एफको भ्यालु, सिएफको भ्यालु, I भने पनि हुन्छ, याच भने पनि हुन्छ। ल, एल कति छ? एल 30 हो, एफ त्यसैको एफ पी हो, सिएफ एक स्टेप लोवर क्लासको 18 भन्दा मुनिको यो 18 भयो, आई त डिफरेन्स 10 छ। एकचोटि अझै पनि कोही भाइ बहिनीलाई कन्फ्युजन छ भने मैले के भनेको छु भने तिम्रो 30 देखि 40 मा मध्यिका परेपछि पी भनेको एफ हो, सिएफ चाहिँ एक स्टेप तल हेर्ने के, यति भनेको। यान त छँदैछ, हामीलाई अरू केही चाहियो त चाहिएन। अब एल थाहा भयो, एफ थाहा भयो, सिएफ थाहा भयो र आई थाहा भइसकेपछि अब मैले पी को भ्यालु निकाल्न त फर्मुला प्रयोग गर्नु पर्यो। Thank you Menuka Iyer, धेरैको एन्सर पनि आइसकेको छ। ल एकछिन है पाख, सबैलाई म गरिदिन्छु। यो तिमीहरूले प्र्याक्टिस गरिसकेका छौ र पनि म अझै प्र्याक्टिस गराउँछु, किनभने मलाई भाइ बहिनीहरूले अझै क्लियर भएन भनेको हुनाले। ल एल, एफ र सिएफ तिमीहरूको कापीमा छँदैछ, त्यहाँबाट हेर। सूत्र निकाल्ने। अब सूत्र चाहिँ के हो भन्दाखेरि मध्यिका, इङ्ग्लिसमा मेडियन भन्छ है, L plus N by 2 minus CF by F into I. I लेखे पनि हुन्छ, याच लेखे पनि हुन्छ। मध्यिका 34 छ, एल भनेको 30 plus 35 plus P by 2 minus 18 by P into 10। एकचोटि भ्यालु चेक गर है। एल 30 हो, एफको भ्यालु पी हो, सिएफ 18 हो, आई 10 हो, एन चाहिँ 35 प्लस पी हो। यो भ्यालुहरू ठिक छ हैन? अब क्रस गुणा सिम्प्लिफाई गर्ने हो। 34 minus 30, 35 plus P minus 36 by 2p। अब 36 कसरी भयो? कसैलाई कन्फ्युजन छैन नि यो 36 किन भयो भन्ने कुरामा त कन्फ्युजन छैन होला नि कसैलाई। 18 2 जा 36 अनि 10 त छँदैछ। यो 4 equals to P minus 1 by 2p into 10। Cross गुणा गरौँ, 4 दुना 8p equals to 10p minus 10। Cross गुणा गरेको है मैले, केही पनि गरेको छैन अरू। Or 10 equals to 10p minus 8p, 10 equals to 2p, p equals to 10 by 2। Therefore p को भ्यालु कति भयो त? 5। यसरी हामीले p को भ्यालु निकाल्नु पर्छ। अलिकति सिम्प्लिफाई चाहिँ तिमीहरूले आफै गर्न सक्छौ। यो सिम्प्लिफाई गर्दाखेरि क्यालकुलेटर प्रयोग गर, आफूलाई जसरी सहिलो हुन्छ त्यसै गरी गर है। प्लस माइनस ख्याल गर, अरू त के गर्न सक्छौ, क्यालकुलेट गरिहाल्छ। मैले क्रस गुणा गरेको 2 4 जा 8p गरेको, p into 10 10p, p into 1 minus 10 भयो। अनि p लाई मैले राइट साइड लगेँ, नम्बरलाई यतापट्टि राखेँ र p को भ्यालु चाहिँ कति आयो त? 5 आयो। यसरी हाम्रो मिसिङ फ्रिक्वेन्सी चाहिँ कस्तो हुन्छ नि भाइ बहिनीहरूलाई मैले यतिखेर लेख्दै गर, म भन्दै गर्छु। यो मिसिङ फ्रिक्वेन्सीवाला क्वेसन पटक पटक सोध्छ। 10p त 10 इन्टु p गरेको नि, 10 इन्टु p 10 into 1 है। ताराबिक बुझ्यो होइन?
तारा सुन त, 10ले यो पीलाई पनि मल्टिपल गर्ने, 10ले 1लाई पनि मल्टिपल गर्ने, त्यो ब्राकेट गरेको। अनि यो डिनोमिनेटर 2p आयो भनेको चाहिँ यो 2 छ नि, यो 2 यो तल झऱ्यो नि, एउटै हो, पीसँग यो 2 गयो, त्यसरी भएको है अन्जु, ठिक छ होइन? 35 त यही छ त, 35 यानको भ्यालु हो नि, यानको भ्यालु 35 प्लस पी हो, अनि 35मा 36 घट्यो, -1 भएको, यो -36 प्लस 35 1 भयो नि, ठिक छ है। सेकेन्ड स्टेपमा मैले एलको भ्यालु 30 राखेँ, पी यानको भ्यालु 20 35 प्लस पी राखेँ, सिएफको भ्यालु 18 राखेँ, 2 भयो, पी भयो। अनि यसलाई मैले 2 18 जा 36 गरेँ, 2लाई तल गयो। यो सिम्प्लिफाई गर्ने तरिका हो, यसमा केही समस्या भएन। मैले के भन्दै थिएँ भने भाइ बहिनीहरूलाई लागि यो मिसिङ फ्रिक्वेन्सी भनेको चाहिँ जहिले पनि सोध्छ, यो 10p आएको चाहिँ 4 equals to p minus 1 into 10 by 2p हो नि। यसलाई क्रस गुणा गर न है, क्रस गुणा गरेको है। यो 10 छ नि, 10ले पीलाई पनि गर्यो, 10ले 1लाई पनि मल्टिपल गर्यो, यसरी आयो है त। आईको भ्यालु 10 हो, आई भनेको 10 इन्टरभल अघि हामीले गरेको छ नि। आई हेर त, आई कति छ? आई त 10 हो नि। 10 कसरी भयो? 30 टु 40 को बिचको भ्यालु भनेको 10 हो। ल यसरी हाम्रो सिम्प्लिफाई बन्न सक्छ। ल ल भाइ बहिनी, म अर्को पनि यस्तै क्वेसन गराउँछु, अझै तिमीहरूलाई केही कन्फ्युजन छ भने म अर्को क्वेसनमा पनि जाउँला। मैले के भन्दै थिएँ अघि भने यो मिसिङ फ्रिक्वेन्सीवाला पटक पटक हामीलाई सोध्छ, मिसिङ फ्रिक्वेन्सीवाला मध्यिकामा पनि सोध्छ, मिसिङ फ्रिक्वेन्सीवाला हाम्रो केमा भन्छ, मिसिङ फ्रिक्वेन्सीवाला हाम्रो मध्यकमा पनि सोध्छ, मध्यिकामा पनि सोध्छ, अनि हामीले पछि चतुर्थांशमा पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले यसलाई अलिकति फोकस गरेर गराएको छु। पक्कै पनि भाइ बहिनीहरूलाई अर्को क्वेसन पनि म एकचोटि सिकाउँछु र यो सिम्प्लिफाई आफैले गर है, सिम्प्लिफाईमा गर्नु परेन। ल यो पनि त्यही क्वेसन छ, तलको तथ्याङ्कको अध्ययन गरी निम्न प्रश्नहरूको जवाफ दिनुहोस् भनेको छ। मध्यिका श्रेणीभन्दा कम प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या। मध्यिका श्रेणी कहाँ पर्यो? मध्यिका श्रेणी हाम्रो 30 देखि 40 मा पर्यो, त्योभन्दा कम। हेर है यसै क्वेसन, मध्यिका श्रेणी 30 देखि 40 हो मध्यिका पर्ने श्रेणी, र त्योभन्दा कम प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या कसरी थाहा पाउने? विद्यार्थी सङ्ख्या चाहिँ त्योभन्दा कम भनेको यता थोरैतिर जानु पर्यो, 4 + 6 + 8 18 हो। यसरी गर्नु पर्यो है। यही क्वेसनमा मध्यिका श्रेणीभन्दा बढी अङ्क भनेको भए कुन जोड्नु पर्थ्यो? मध्यिका श्रेणीभन्दा कम भनेको हुनाले मैले थोरैतिरको भ्यालुहरू जोडेँ। यही क्वेसनमा मध्यिका श्रेणीभन्दा बढी प्राप्ताङ्क भनेर सोधेको भए यो 7 र 10 के गर्नु पर्थ्यो? जोड्नु पर्थ्यो। कम भनेको थोरैतिर जाऊ भनेको, बढी भनेको धेरैतिर। हामीलाई सोधेको कम हो, कम भनेको 30 देखि 40 भन्दा थोरैतिर विद्यार्थी कति छन् भनेर हामीलाई सोध्न सक्छ। यस्ता क्वेसनहरू पनि तिमीहरूलाई 1 मार्क्समा यसरी सोध्न सक्छ। त्यस कारणले मैले तिमीहरूलाई यो पनि सिकाएँ। कम भन्यो भने थोरैतिर, बढी भन्यो भने धेरैतिर। के भन्दा? मध्यिका पर्ने श्रेणी भन्दा। मध्यिका पर्ने श्रेणी कति हो? 30 देखि 40। ठिक छ नि त भाइ बहिनीहरू? ओके। ल अब अर्कोमा जाउँ है त। यो कम र बेसीको बुझ्यौ नि, मध्यिका पर्ने श्रेणी 30 देखि 40 हो, त्योभन्दा कम अङ्क भनेको 0 10, 10 20, 20 30 मा पर्यो। त्यस कारणले 0 10 को 4 जना, 10 20 को 6 जना, 20 30 को 8 जना जोडेर 18 भयो। यही कुरा बढी भनेको भए पछाडिको सङ्ख्या जोडिन्थ्यो, त्यो भनेको 17 हुन्थ्यो भन्न खोजेँ है मैले। ल अब यसमा तलको तथ्याङ्कको अध्ययन गरी निम्न प्रश्नको जवाफ दिनुहोस् भनेको छ। यो तौल है, यतापट्टि यहाँ देखिएन होला, यो तौल छ, यहाँ विद्यार्थी सङ्ख्या छ। जम्मा विद्यार्थी सङ्ख्यालाई पी को रूपमा व्यक्त गर्नुहोस्। ल तलको तथ्याङ्कको अध्ययन गरी निम्न प्रश्नको जवाफ दिनुहोस् भनेको छ। दिएको तथ्याङ्क सञ्चित बारम्बारता तालिका बनाउनुहोस् भने पहिला सञ्चित बारम्बारता तालिका बनाउनु पर्यो। पहिला भनेको तौल है, यो देखिँदैन, देखिया छ कि छैन त्यहाँ, मैले तौल लेखिदिन्छु है। यहाँ तौल केजीमा छ अनि यो विद्यार्थी सङ्ख्यालाई मैले छोटकरीमा 20 लेखेँ है, याफ अनि अर्को सिएफ त चाहिहाल्यो, हामीलाई बनाएकै सिएफ भनेको छ त्यस कारणले सिएफ बनाउनु पर्यो। यो तौल चाहिँ केजीमा छ, एकाइ पनि दिएको छ तौलको, 30 देखि 100सम्म, 30 40 40 50 50 60 60 70 70 80 80 90 90 100 90 100 केजीको पनि विद्यार्थी छ भन्ने बुझ्यो है। तिमीहरू पनि कति छौ? तिमीहरूको आफ्नो वेट थाहा छ तिमीहरूलाई? कोही कोही त 100 केजी त छैन होला नि, हामी त कि छौ भाइ बहिनीहरू? 1 क्विन्टल कोही छ त? छैन होला है। एनिवे यो क्वेसनमा छ, चिन्ता नगर, मैले तिमीहरूको वेट भनेको होइन है, क्वेसनको वेट भनेको। फेरि सरले हामीलाई यसो भने भन्ने होइन नि, जस्ट जोकिङ। ल अब यो 3 भइहाल्यो। यहाँ फ्रिक्वेन्सी बनाउन आउँछ, 5 3 8 8 7 15 15 प्लस पी, 15 10 25 plus P, 25 3 28 plus P, 28 plus 1 29 plus P. ल 29 प्लस पी यति भयो। ल यानको भ्यालु कति त? 29 प्लस पी है। ल फ्रिक्वेन्सीमा त कन्फ्युजन छैन नि भाइ बहिनीहरू? 5 3 8 8 7 15 15 10 25 25 26 27 28 29। ठिक छ है, ओके। ल यो तालिका बनाउन तिमीहरूले सकिहाल्छौ। मात्रै तालिका बनाउनु भने ए नम्बरमा हामीलाई यसै नै सोध्छ इक्जाममा, मैले इक्जाममा जसरी सोध्ने हो त्यही किसिमले सिकाउन लागेको छु तिमीहरूलाई। पहिला एक नम्बरको हामीले तालिका बनायौँ। दुई नम्बर जम्मा विद्यार्थी सङ्ख्यालाई पीको रूपमा, यो त अघि नै भइसक्यो, यो जम्मा विद्यार्थी सङ्ख्या बीको मैले क्वेसन यहाँ लेखिदिएँ। जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या यान बराबर 29 प्लस पी, जम्मा विद्यार्थी सङ्ख्या यानको भ्यालु 29 प्लस पी। हामीलाई बी नम्बरमा सोधेको चाहिँ के थियो भनेदेखि मैले बीको क्वेसनमा गएँ एकचोटि, जम्मा विद्यार्थी सङ्ख्यालाई पीको रूपमा व्यक्त गर्नुहोस् भनेको छ। जम्मा विद्यार्थी सङ्ख्या भनेको यान हो, यान भनेको 29 प्लस पी हो। यसरी बीको एन्सर पनि आयो। पहिला त सञ्चित बारम्बार तालिकामा कसैलाई कन्फ्युजन छैन है। 3 5 8 8 7 15 15 प्लस पी, पीलाई अलगै राख्नु पर्यो, 15 10 25 प्लस पी, 25 3 28 plus P, 28 1 29 plus P. यो हाम्रो सिएफ टेबल हो। सिएफ टेबलमा यानको भ्यालु निकाल भनेको मलाई यान भनेको टोटल 29मा के जोडेको, पी जोडेको, त्यो भनेको जम्मा विद्यार्थी सङ्ख्या यान हो, जम्मा सङ्ख्या यान। अहिले एभरेज भनेको चाहिँ मिन, एभरेज भनेको मलाई किरण राईले सोधेको छ। ए तिमीहरूलाई मैले अघिल्लो क्लास, अघिल्लो पहिलाको भिडियो गरेर मिनको एभरेजलाई मिन पनि भन्छ इङ्ग्लिसमा है, नेपालीमा मध्यक पनि भन्छ, इङ्ग्लिसमा एभरेज पनि भन्छ, नेपालीमा औसत भन्छ, अनि अङ्कगणितीय मध्यक पनि भन्छ कसै कसैले। जे भने पनि एउटै हो। तिमीले मिनको भिडियो एकचोटि गएर हेर है बाबु, अङ्कगणितीय मध्यक, यो सबै कुरा चाहिँ मिन, यो चाहिँ मिनमा भयो। तिम्रो क्वेसनमा मैले जवाफ दिएँ र भाइ बहिनीले यो सकिहाल्यो होला। अब बीको पनि भयो। सीमा के छ, यदि मध्यिका अहिले के जस्तो छ है 64.5 केजी भए, यहाँ लेख्ने मध्यिका बराबर 64.5 केजी भएकोले यो कहाँ पर्छ? 64 देखि भनेपछि यसमा पर्यो नि, 60 to 70 मा पर्छ। देयरफोर एल भनेको 60, आई भनेको 10, यान त अघि भर्खर मैले निकालेको थिएँ 29 प्लस पी, यहाँ छ टेबल हेर। ल यो टेबल तिमीहरूले यो 60 देखि यहाँ पर्यो, यो पी के हो, यो 15 के हो भन त। यो पीले के को भ्यालु दिन्छ, 15 ले के को भ्यालु दिन्छ भन्न पर्यो। अब पी भनेको के हो त्यहाँ लेख त, याफ, thank you. अनि 15 चाहिँ के हो नि, 15 चाहिँ के हो नि, thank you, 15 CF हो, पी चाहिँ 5 हो। ल मैले टेबल बनाएँ है यहाँतिर, याफ चाहिँ पी, सिएफ चाहिँ 15 होइन त। ल यति कुरा हामीलाई थाहा छ है। अब मलाई त पी को मान निकाल्नु भनेको छ, फर्मुला प्रयोग गर्ने, मध्यिका equals to L plus N by 2 minus CF by F into I. ल भ्यालु राखौँ। अब भ्यालु राखेर हाम्रो सिम्प्लिफाई गरौँ। 64.5 60 plus 29 plus P by 2 minus 15 by P into 10। ल अब भाइ बहिनीहरूले राम्रोसँग हेर है, कसै कसैलाई सिम्प्लिफाई गर्न गाह्रो छ भने यता हेर। पहिला मैले के गर्छु थाहा छ, 64.5 माइनस 60 गराउँछु, त्यसलाई राइट साइडमा लगेँ, माइनस 60 भयो। अनि यहाँ मैले एलसिएम गर्छु, एलसिएम गरेपछि 2 पनि तल पी पनि तल, 29 प्लस पी, यो 2ले 15लाई मल्टिपल गर्न पर्यो, 30, यो बाहिर 10 छँदैछ है। हेर यो स्टेप बुझ है, यो 2 तल गयो, 2ले 15लाई एलसिएम मल्टिपल गर्यो, 2 15 जा 30, यो 4.5 हुन्छ, P minus 1 by 2P into 10। अब क्रस गुणा गर, 4.5 into 2, 4.5 into 2P। अघि मलाई यहाँ कन्फ्युज भएर मैले स्टेप वाइज गरिदिएको, ल अब त कन्फ्युज हुँदैन नि। क्रस गुणा, यो भनेको 9P, यो भनेको 10 1 जा 10P, 10 1 जा 10, उता लिएर आउँ 10, 10P minus 9P or 10 equals to P। Therefore P को भ्यालु कति हो त? ल यसरी अब चाहिँ कन्फ्युज छैन है कसैलाई पनि, अब चाहिँ कन्फ्युज हुनु भएन है भाइ बहिनीहरू। मैले एकचोटि फेरि टेबलमा गएँ, तिमीहरूलाई कसैलाई कन्फ्युज छ भनेर। मैले के भने हाम्रो 60 to 70 परिसकेको हुनाले, 60 to 70 मध्यिका परेको हुनाले P को भ्यालु P भनेको एफ हो र CF भनेको 15 हो। यति कुरा बुझ्नु परिहाल्यो। अनि अरू कुरा त हाम्रो तल छँदैछ, त्यस कारणले मध्यिका 64.5 60 to 70 पर्छ। एलको भ्यालु लोवर लिमिट 60, I भनेको डिफरेन्स 10, एन भनेको अघि भर्खर अघिल्लो स्लाइडमा लेखाएको छ मैले 29 प्लस पी छ, एफ भनेको भ्यालु पी हो मैले अघि देखाएको छु, सिएफ भनेको 15 छ। यो भ्यालुहरू आइसकेपछि तिमीहरूले यसलाई फर्मुलालाई रिप्लेस गर। रिप्लेस गरेपछि आफूलाई सजिलो हुने तरिकाले जसरी हुन्छ, आफ्नो हातमा क्यालकुलेटर छ, सजिलो भएपछि जसरी सुकै गर। अनि सिएफ भनेको चाहिँ सन्दीप अर्याल, सन्दीप बाबु, सिएफ भनेको चाहिँ के हो भन्लाउ भने जुन श्रेणीमा मध्यिका पर्छ त्योभन्दा वान स्टेप स्मल, सानोपट्टिको थोरैतिरको मध्यिका पर्ने श्रेणीभन्दा लोअर क्लास भन्छ इङ्ग्लिसमा। लोअर क्लास भनेको तल्लो क्लासको, सानो क्लासको हैन, तल्लो भनेको सानोपट्टि, त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। सिएफ को टेबलमा वर्गीकृत नभएको अवस्थामा हामीलाई अर्कै फर्मुला छ, n plus 1/2 लगाउनु पर्छ। वर्गीकृतमा यो हामीले गर्ने चाहिँ अहिले यो हाम्रो यसमा चाहिँ धनसारी शर्माले सोधेको कुरामा वर्गीकृत नभएको बेलामा n plus 1/2 गर्ने, त्यसमा डाइरेक्ट एन्सर गर्नुपर्छ, यति लामो गर्नु पर्दैन। हामीले अहिले सिकेको चाहिँ वर्गीकृतको लागि मात्रै हो, वर्गान्तर भएको श्रेणी भएकोलाई मात्रै हो है यो। ओके, I भनेको क्लास इन्टरभल, वर्गान्तरको फरक, कसको फरक? 60 र 70 बिचको फरक, यसलाई हाइट पनि भन्छ, कसै कसैले आईलाई हाइट पनि भन्छ अनि इन्टरभल पनि भन्छ, त्यो भयो। याफ भनेको जुन श्रेणीमा मध्यिका पर्छ त्यसैको फ्रिक्वेन्सी। याल भनेको जुन श्रेणीमा के भन्छ श्रेणीमा पर्छ त्यसको तल्लो सीमा। अनि अब यो निरन्तर नभएको बेलामा सोधेको छ एकजना भाइले, निरन्तर नभएको बेलामा त्यसलाई निरन्तर बनाउनु पर्छ, करेक्सन फ्याक्टर निकालेर निरन्तर बनाउनु पर्छ, त्यस्तो पनि हामी क्वेसन गरौँला है त। ल यो भइहाल्यो, अब सीमा सकियो। ल अब यो क्वेसन देखिन्छ नि भाइ बहिनीहरू, पखै यसको अर्कोमा जाउँ म। अब गाउँमा सार्वजनिक कार्यालयमा जनश्रमदान गर्ने को आधारमा तयार गर्ने, पखै यो क्वेसन। अब तिमीहरूलाई फ्रिक्वेन्सीवाला क्वेसन तिमीहरूलाई सक्छौ होला, अब हाम्रो टाइम पनि हेर्छु म एकचोटि। ल अब हामी ल यसलाई लास्ट एउटा गरौँ है त, फ्रिक्वेन्सीवाला भएको दिएको तथ्याङ्कको सञ्चित बारम्बारता तालिका बनाउनुहोस्। ल यो दिन छ है, ल यो दिन छ, त्यसपछि गएर यो कामदार सङ्ख्या छ, याफ छ र सिएफ चाहियो मलाई। ल यो तालिका बनाऊ भाइ बहिनीहरू। ल कहाँदेखि सुरु? 0 30 देखि 180 सम्म, 30 60 60 90 90 120 120 150। ल सँगसँगै यो तालिका बनाइहाल्नु त बाबुहरू पहिला। ल सबै भाइ बहिनीहरू ल रेडी ल गर है। यो अन्तिम यो फ्रिक्वेन्सीवाला क्वेसनमा अन्तिम अघि मलाई भाइले सोधेको वर्गान्तर नमिलेको कन्टिन्युस नभएको भन्न खोजेको हो, त्यस्तो पनि हामी प्रश्न गराउँछौँ। अहिले मैले बनाएको छैन, म त्यो क्वेसनहरू पनि अब अर्को हप्तामा हामी त्यस्ता क्वेसनहरू पनि गर्छौँ है, चिन्ता नगर, सबै खालको गर्छौँ। तिमीहरूले जस्तो सुकै भने पनि हामी त्यस्ता क्वेसनहरू गराउँछौँ, तिमीहरूलाई कुनै पनि नछोडिकन गराउँछौँ, चिन्ता नगर है त। ल पहिला अहिले यो चाहिँ टेबल बनाऊ। ल ल ल टेबल बनाऊ त एकछिन, सबैले बनाऊ। ल भाइ बहिनीहरू टेबल बनाउने है सबैले। ल अनि म चेक गराउँछु है। यस्तो होला, कुनै कुनै क्वेसनहरू बुकका क्वेसन पनि हुन्छन्, कुनै बाहिरका पनि हुन्छन्। हामीले क्वेसन कहाँको छ भनेर हेर्दैनौँ, हामी आफै बनाउने हो। Okay Menuka thank you. Ayush तिमीले भनेको सही होला, यो बुकमा पनि यस्तो क्वेसन छ होला, मैले हेरेको छैन, मैले बनाएको क्वेसन बुकमा पनि पर्न सक्छ, बुकको पनि हुनसक्छ, बाहिरको पनि हुनसक्छ। ठिक छ है। ल सिएफ त कसैलाई कठिन छैन, यो 5 भइहाल्यो होइन, ठिक छ नि 5। त्यसपछि 5 plus y, 5 plus 22, 27 plus y, 27मा 25 जोड, 52 plus 27, 27 5 12, 52 plus y होइन त हो। त्यसमा 14 जोड, 52मा 14, 66 हुन्छ हो। अनि 70 प्लस y, यानको भ्यालु 70 प्लस y। ल बीमा सायद मलाई यसमा पनि यानै सोधे होला, एकचोटि मैले क्वेसन हेरेँ है। बी कामदार सङ्ख्या, जम्मा कामदार सङ्ख्या लेख्ने, जम्मा कामदार सङ्ख्या यान बराबर 70 प्लस why है। क्वेसन चाहिँ अर्को स्लाइडमा पर्यो, एन्सर यता लेख्ने है। मैले क्वेसन हेरेँ है, बीमा यस्तो छ, जम्मा कामदार सङ्ख्यालाई वाइको रूपमा व्यक्त गर्नुहोस् भनेको छ। जम्मा कामदार सङ्ख्या भनेको यानको भ्यालु 70 प्लस why हो। ल सिएफ टेबल बनाएपछि यानको भ्यालु पनि आइहाल्यो है त। Okay Srishti, okay thank you, तिम्रो एन्सर मिलेको छ। त म एकचोटि सबैलाई गराइदिन्छु, यो अन्तिम क्वेसन हो यस्तो खालको, त्यो भएर। ल सिएफ टेबलमा कसैलाई कन्फ्युजन हुने कुरा भएन। अब तिमीहरूले सिएफ टेबल बनाउन सक्छौ, यानको भ्यालु निकाल्न सकिहाल्यौ। अब अगाडि बढौँ है त। सी नम्बरमा के भन्छ, यदि मध्यिका 93.6 भए, ल अब यहाँबाट सुरु गर्नु पर्यो। मध्यिका बराबर 93.6 भएकोले लेख्ने। 93.6 त पक्कै पनि कहाँ पर्छ, भएकोले यो कहाँ पर्छ, 90 देखि 120 मा पर्छ। यति कुरा त बुझ्नु पर्यो तिमीहरूले। अब एल भनेको 90 भइहाल्यो, आई भनेको 90 र 100 फरक, 120 मा 90 घटाएर लेखे पनि हुन्छ। फरक भनेको ठुलोबाट सानो घटाउने हो, मिस्टेक हुन बरु घटाएर लेख, मिस्टेक नहोस्। यान त भर्खर मैले निकालेको 70 प्लस why. अब मलाई चाहिने दुईटा कुरा छ, एफ र सिएफ, यहाँबाट हेर्नु पर्यो। एफ र सिएफ को लागि यसमा परेपछि यो एफ भयो, यो चाहिँ के भयो त सिएफ भयो, एक स्टेप लोवर क्लासको। एफ को भ्यालु 25, सिएफ को भ्यालु 27 प्लस why. F को भ्यालु 25, सिएफ को भ्यालु 27 प्लस why. एकचोटि फेरि हेर है, कसैलाई कन्फ्युज छ भने जुन श्रेणीमा मध्यिका पर्यो त्यसबाट एफ लिने, जुन श्रेणीमा मध्यिका पर्यो त्योभन्दा लोअर सानोबाट सिएफ लिने, दुईटा काम चाहिँ तिमीहरूले गर्नु पर्यो। अब त सिम्प्लिफाई गर्ने कुरा न हो नि हैन, सूत्र राख्ने। अब सूत्र प्रयोग गर्ने, सूत्र के, मध्यिका equals to L plus N by 2 minus CF by F into I। ल भ्यालु रिप्लेस गरौँ, आइहाल्छ। ल मध्यिकाको भ्यालु कति, मध्यिकाको भ्यालु 93.6, 93.6, एलको भ्यालु 90, एन भनेको 70 plus Y by 2, CF भनेको कति छ, सिएफ भनेको 27 प्लस why. यो दुईटा टर्म भएपछि ब्राकेट लेख्ने है, मिस्टेक प्लस माइनस हुन्छ त्यस कारणले। एफको भ्यालु 25, आईको भ्यालु 30। ल अब यसलाई सिम्प्लिफाई गरेर भइहाल्छ। 93.6 माइनस 90, उतापट्टि 2 इन्टु 25 मैले तल लगेँ, 70 plus Y, 2 into 27 54, 2 into Y 2y, यो माइनस र यो प्लस के हुन्छ, माइनस हुन्छ है। ल अब आइहाल्छ 3.6, 70 मा 54 घट्यो कति, 16 माइनस why का मुनि 50 इन्टु 30। अब क्रस यसलाई 0 काटौँ पहिला, यो 0 0 काटौँ, 3.6 इन्टु 5, ल सिम्प्लिफाई गर है, 3.6 इन्टु 5 36 पञ्चे 18। ल एकचोटि अझै सिम्प्लिफाई बिस्तारै गरौँ है, तिमीहरूलाई कसैलाई कन्फ्युज होला, म यहाँ स्टेप वाइजै गरिदिन्छु। पहिला मैले यो जिरोलाई यो जिरोसँग काटेँ है, 3.6 बाँकी रह्यो, 16 माइनस वाई का मुनि 5 इन्टु 3 क्रस गुणा गर, 3.6 into 5 16 minus y into 3। ल अब सिम्प्लिफाई गर आइहाल्छ। 18 इक्वल्स टु 16 तिया 48 minus 3y, 3y equals to 48मा 18 घटाऊ, जसरी लगे पनि हुन्छ है। एकछिन छेकियो होला, म चेन्ज गर्छु है। ल ओके, सिम्प्लिफाई गर है। यो सिम्प्लिफाई तिमीहरूले जसरी सहिलो हुन्छ क्यालकुलेटर प्रयोग गर्ने हो, यसमा चिन्ता नगर है। एलसिएम लिएको स्टेप चाहिँ नबिगार, यो 2 तल झरेको स्टेप चाहिँ क्लियर हौ, अरू कुरामा केही कन्फ्युजन छैन, जसरी गर्न सक्छौ। तिमीलाई वाइको भ्यालु कति आयो त? 10 आयो। यसरी हाम्रो मिसिङ फ्रिक्वेन्सीवाला क्वेसन मैले अब तिमीलाई धेरै पटक प्र्याक्टिस गराएपछि पक्कै पनि तिमीहरूलाई यो आइसक्यो भन्ने मलाई लागेको छ। यति भएपछि हाम्रो मध्यिकाको र मिसिङ फ्रिक्वेन्सीको काम सकिन्छ। अब हामी केही मध्यिकाको क्वेसनहरू म प्र्याक्टिस गराउँछु अब, र अर्को हप्ता चाहिँ म तिमीहरूलाई क्वार्टाइल चतुर्थांश मोड रितको मा चाहिँ हामी अर्को क्लासमा गरौँला। आज क्लास मैले तिमीहरूलाई हिजो अलिकति भाइ बहिनीहरूले कन्फ्युजन भएको हुनाले मैले थप क्वेसनहरू प्र्याक्टिस गराएको छु। तिमीहरूको बुकमा पनि यस्ता क्वेसनहरू छन्, त्यहाँबाट तिमीहरूले अलि बढी प्र्याक्टिस गर्नुपर्छ। यो एकचोटि जानेपछि हामीले चतुर्थांशमा नि यही है, यस्तै तरिका हुन्छ। त्यस कारणले तिमीहरूले यो कुरा बुझ्यौ भने अगाडिको च्याप्टरमा तिमीहरूलाई सहिलो हुन्छ। अलिकति मैले टाइम लिएँ र यो सिम्प्लिफाईमा समस्या नहोला है त। ओके ल अगाडि बढाउँ त भाइ बहिनीहरू। ल ठिक छ। ल अब चाहिँ सिधा क्वेसन, दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। डाइरेक्ट क्वेसन छ, मैले एक्स र एफै लेखेँ सजिलोको लागि, भाषा केही पनि लेखिनँ। ल सिएफ टेबल बनाऊ त सबैले, सिएफ एक्स एफ सिएफ। ल सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी इङ्ग्लिसमा, नेपालीमा सञ्चित बारम्बारता, 20 30 देखि 80 सम्म, 16 12 10 16 18 12, 16 28 38 कति 54 72 84। ल 84 ठिक छ। अब चाहिँ यहाँ हामीलाई मध्यिका थाहा छैन, यो बेलामा चाहिँ मध्यिका कहाँ पर्छ भन्नु पर्यो। मध्यिका इक्वल्स टु यान बाई 2 औं श्रेणीमा पर्छ, औं श्रेणीमा पर्छ। यानको भ्यालु कति त? 84 बाई 2 औं श्रेणी, 42 42 औं श्रेणी, 42 वा त्योभन्दा ठुलो कहाँ पर्ने भयो अब? ल भन त, त्यहाँ लेख त भाइ बहिनीहरू, यसको मध्यिका कहाँ पर्छ लेख त, कुन श्रेणीमा पर्छ? मध्यिका पर्ने श्रेणी 50 देखि 60। किन? 52 भन्दा ठुलो यो भयो, यहाँ पर्यो, यो चाहियो, यो चाहियो, तिनवटा कुरा चाहियो। दियरफोर मध्यिका 50 देखि 60 मा पर्छ। र याल भनेको 50 भयो, यान भनेको त 84 अहिले निकालेका छौँ हामीले, सिएफ भनेको 38, याफ भनेको 16 अनि डिफरेन्स I भनेको 10। ल सूत्र राखेर सिम्प्लिफाई गर, सूत्र। ल अब यसको सिम्प्लिफाई गरेर मलाई एन्सर भन है सबैले।
यति त अब तिमीहरूले गर्नुपर्छ, यो सिम्प्लिफाई गर्ने र एन्सर मलाई कमेन्टमा लेख्ने। तिमीहरूलाई मैले 4 मिनट्सको टाइम दिन्छु। ल सबै भाइ बहिनीले हतार नगरिकन प्र्याक्टिस गर्ने, यो तिमीहरूलाई प्र्याक्टिस हो, यो सबै टिचरले मात्रै गर्नुहुन्न, पक्कै पनि तिमीहरूले सक्छौ। सक्ने कुराहरूमा भाइ बहिनीहरूले आफैले प्र्याक्टिस गर्ने बेटर हुन्छ। मैले तिमीहरूलाई 4 मिनट्सको टाइम दिएको छु है। सूत्र प्रयोग गरेर सिम्प्लिफाई गर। ल मौसम भूषालको ठिक छ, किरणको पनि ठिक छ, रश्मिको एकचोटि हेर है, रश्मि राई एकचोटि फेरि चेक गर है, अलिकति तिम्रो सिम्प्लिफाई गडबड हो कि जस्तो लागेको छ मलाई। मेनुका अय्यरको ठिक छ। 42 भन्दा ठुलो त 54 हो नि, 40देखि 50मा होइन, 50देखि 60 नै हो। ल मुकेशको पनि ठिक छ, ताराको ठिक छ, मनिषको ठिक छ। ल यहाँ कमेन्ट गर्ने भाइ बहिनीहरूको प्रायःको एन्सर ठिक छ, तर मैले एकछिन सबैको लागि पर्खेँ है, म अर्को क्वेसन देखाउँछु एकछिन पख है। ल ओके, प्राय भाइ बहिनीहरूको कमेन्ट एन्सर आएको छ। मैले एकचोटि एक स्टेप फर्मुला मात्रै लेखिदिएँ तिमीहरूको लागि, कसैलाई कन्फ्युजन छ भने मध्यिकाको फर्मुला के राख्ने, L plus N by 2 minus CF by F into आईमा भ्यालु राखेर निकाल्ने है। ल यसमा भ्यालु राख, एन्सर आउँछ 52.5 आउँछ एन्सर है त, सबैको मिलेको छ। ल अब लास्ट एउटा क्वेसन है आजको। ल 5 मार्क्सको नम्बरमा क्वेसन हेर, यहाँ पनि मैले एक्स एफमै देखाएको छु, सिधा एक्स एफ सिएफ मैले बनाइदिएँ, बाँकी काम तिमीहरूले गर्छौ। यसको पनि यो पनि प्र्याक्टिस गर्छौ, लिभ नगर है, प्र्याक्टिस गर। यो कम्प्लिट गरेपछि मात्रै हामी म क्लास इन्ड गरौँला है। सबैले गर्ने, अल्छी नगरिकन गर्ने। प्रायलाई आएको छ, कसै कसैलाई कन्फ्युजन छ भने प्लिज कन्फ्युजन हटाएर प्र्याक्टिस गर्नु पर्यो। 9 12 20 12 5 9 21 41 हुन्छ, कति 53 58 हो। 9 12ले 21, 21 र 20ले 41, 41 र 12ले 53, 53 र 5ले 58 मिलाएको छ नि होइन, 58। अब यहाँ मध्यिका निकाल्नु पर्यो भने पहिला हामी श्रेणी निकाल्नु पर्यो। मध्यिका पर्ने श्रेणी यान बाई 2 औँ श्रेणी हो। यान भनेको 58 बाई 2 औँ श्रेणी भने हो, यो भनेको 29 औँ श्रेणी भने हो। 29 वा त्योभन्दा ठुलो भनेपछि कहाँ छ त 29 ठुलो यसमा पर्यो। यो भनेको 1 2 3, यति कुरा चाहियो मलाई। मध्यिका कहाँ पर्ने भयो? 42 60मा पर्छ। दियरफोर एल भनेको 40, एफ भनेको 20, सिएफ भनेको 21, आई भनेको 40 र 60को डिफरेन्स 20 छ नि। ल ओके, गेट सिम्प्लिफिकेसन। ल भाइ बहिनीहरू सरी सिम्प्लिफाई गर है। ओके ल भाइ बहिनी फेरि फास्ट, thank you, खुसी लाग्यो भाइ बहिनीले यति छिटो छिटो एन्सर फटाफट निकाल्दाखेरि मलाई खुसी लाग्यो। भाइ बहिनीलाई पक्कै पनि यो मध्यिकामा कन्फ्युजन छैन। अब मध्यिकामा कन्फ्युजन नभएपछि मैले अघिल्लो क्लासमा भनिसकेको छु, अब हामी अर्को क्लासमा क्वार्टाइल पढ्छौँ, त्यो पनि यस्तै तरिका हो, त्यसमा पनि अप्ठ्यारो हुँदैन। एउटा कुरा बुझेपछि त्यही तरिकाले हामी प्र्याक्टिस गर्न सक्छौँ। ल सम्पूर्ण भाइ बहिनीहरू Tara, Manish, Manoj, Bimal, Raksha, okay lots of thanks, सबैलाई धन्यवाद। सन्दीप, सबैको ल, सबैको thank you, thank you. ल भाइ बहिनीहरू आज मैले तिमीहरूलाई मध्यिकाको लास्ट क्लास गराएँ। हामीले स्ट्याट भन्ने च्याप्टरमा छौँ। मैले सुरुमा तिमीहरूलाई मध्यक पढाएको थिएँ, हिजो र आज हामीले मध्यिका पढ्यौँ। अर्को क्लासमा हामी चतुर्थांश र रित पढेपछि हामी यो स्ट्याट तथ्याङ्क शास्त्रको एउटा सजिलो क्वेसन सक्छौँ। अब घरमा पनि भाइ बहिनीहरूले प्र्याक्टिस गर्दै गर। कतिपय भाइ बहिनीहरूको त स्कुल पनि लागिसकेको होला, कतिपयको बिदा होला। बिदा हुने भाइ बहिनीहरूले पनि बिदाको समय सदुपयोग गर। जसको स्कुल लागेको छ स्कुलमा पनि ध्यान दिएर पढ, आफ्नो स्कुलका कन्टिन्यू कामहरू पनि गर, हाम्रो यहाँ पढेको कुराहरूलाई पनि प्र्याक्टिस गर। जसरी भए पनि हामीलाई सिक्नु छ, त्यस कारणले टाइमको सदुपयोग गरेर सिक्दै प्र्याक्टिस गर्दै जाऊ। र यति भन्दै सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद तिमीहरूले राम्रोसँग प्र्याक्टिस गरेकोमा। अनि हाम्रो रुटिन चाहिँ, मेरो रुटिन हाम्रो नेक्स्ट विक थर्सडे र फ्राइडे मात्रै हुन्छ र हामी अर्को हप्तादेखि हाम्रो नयाँ रुटिनमा आउँछ। भाइ बहिनीहरू एपमा चेक गर्दै गर्ने रुटिनको बारेमा एपमा चेक गर्ने, तिमीहरूलाई कन्फ्युजन भएको क्वेसनहरू आसमा सोध्ने। र मेरो चाहिँ डे चाहिँ थर्सडे र फ्राइडे हुन्छ। हामी अर्को हप्तामा हाम्रो अरू क्लासहरू, अरू विषयको क्लासहरू पनि रेगुलर हुन्छ। एपमा चाहिँ अपडेट हुँदै राख है भाइ बहिनीहरू। ल okay, see you next week.